दर्शकबिन, आज फेरि एउटा नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ मैले हिजो ल्याएको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र हिजो चाहिँ मैले भिडियो बनाउनु भ्याएन, त्यस हुनाले चाहिँ आज भिडियो बनाउन लागिरहेको छु। र त्यहाँ घार तयारी अवस्थामा छ र त्यहाँ तलपट्टि देखिराख्नु भएको छ मुढेघारमा माउरी आएको छ। त्यस हुनाले चाहिँ अब मैले त्यो माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र दर्शकबिन, सुरुमा चाहिँ अनुहारको सेफ्टीको लागि यो टोपी लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले आधुनिक घार तयार गरेर राखिसकेको छु। र अब चाहिँ ढिला नगरी यो मुढेघारको ढक्कन खोल्न लागिरहेको छु र यहाँ चक्कु ल्याएको छु। र यति बेला खासै घाम लागेको छैन, आकाशमा कुहिरोहरू लागिरहेको छ, उता पारिपट्टि हुस्सु लागेको छ। र त्यस हुनाले यति बेला माउरी चाहिँ अलि निष्क्रिय अवस्थामा छ। त्यस हुनाले मैले यो माउरीको ढक्कन खोल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै आएको रहेछ, यहाँ देखिराख्नु भएको छ। र चाका पनि बनाइसकेको रहेछ। र यहाँ देखिराख्नु भएको छ ठुल्ठुला चाका बनाइसकेको रहेछ, यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ चाका धेरै चाहिँ बनाइसकेको रहेछ। र सबभन्दा पहिला चाहिँ यो चाकालाई चाहिँ फ्रेममा सेट गर्नुपर्ने हुन्छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ यो माथिपट्टि रस पनि जम्मा गरिसकेको रहेछ। र यति ठुल्ठुला चाका बनाइसकेको छ। र त्यस हुनाले पहिला चाहिँ यो चाकालाई चाहिँ त्यो फ्रेममा सेट गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला चाहिँ यसको चाका निकाल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ चाका यति ठुल्ठुलो बनाइसकेको छ। र त्यहाँ अर्को पनि त्यति ठुलो चाका बनाएको छ र त्यसलाई पनि निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माथिपट्टि रस पनि जम्मा गरेको छ र चाकामा भर्खर सानसाना अन्डा पारिरहेको रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो चाकाहरू निकालिसकेको छु र यो चाकालाई चाहिँ अब फ्रेममा सेट गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो चाकालाई सेट गरिसकेको छु र यो नयाँ चाका भएको कारणले यसरी पनि हुन्छ र अलि पुरानो चाका भएको भए डोरीले बाँध्नु पर्ने हुन्थ्यो। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो चाहिँ अलि चाका ठुलो भएको कारणले यसरी डोरीले बाँधेको छु र यहाँ देखिराख्नु भएको छ।
र दर्शकबिन, मैले त्यो घारमा चाका सेट गरिसकेको कारणले अब चाहिँ मैले यहाँ भएको माउरीलाई चाहिँ सेट गर्न लागिरहेको छु। र त्यहाँ देखिराख्नु भएको छ माउरी त्यसरी बसेको छ। अब चाहिँ ढिला नगरी यहाँ भएको माउरीलाई निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले माउरी निकालिसकेको छु र अब चाहिँ मैले घारमा राख्दैछु। र यहाँ देखिराख्नु भएको छ र यो कालो कालो कलरको चाहिँ भाले हो र भालेसहित आएको रहेछ। यो चाहिँ छुट्टिएर आएको माउरी हुनसक्छ। र यहाँ देखिराख्नु भएको छ। र यसमा मैले चाका राखिसकेको कारणले चाहिँ माउरीहरू सबै फ्रेम भएकोतिर गइरहेको छ र यताबाट माउरी बाहिर निस्किरहेको छ। र त्यहाँ देखिराख्नु भएको छ माउरीहरू उता पर पर सरेको छ र हातले निकाल्न मिल्ने जति निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले फेरि पनि निकालिसकेको छु। र त्यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै फिजारिएर त्यसरी बसेको छ। र यस्तो भयो भने उठाउन साह्रै गाह्रो हुन्छ, एक ठाउँ गोलो परेर बस्यो भने सजिलो हुन्छ। त्यस हुनाले चाहिँ एकछिन वेट गर्नुपर्ने अवस्था आएको छ। र त्यहाँ देखिराख्नु भएको छ माउरी उतापट्टि ढकनमा टाँसिएर बसेको छ र त्यही पनि एकचोटि फेरि पनि निकाल्न लागिरहेको छु। र माउरी चाहिँ एकदमै धेरै रहेछ। र त्यहाँ देखिराख्नु भएको छ रानी पनि त्यहाँ गइसकेको छ। र रानी गइसकेपछि त्यहाँ ढोद्रामा भएको माउरीहरूलाई हाल्न झन् सजिलो हुन्छ। र त्यस हुनाले माउरीहरू सबै उता फ्रेम भएकोतिर गइरहेको छ। त्यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, त्यहाँ ढोद्रामा माउरी छोडिएको कारणले चाहिँ अब त्यहाँ भएको माउरीलाई चाहिँ यो बोरामा टक्र्याउनु पर्ने हुन्छ। त्यस हुनाले चाहिँ अब र दर्शकबिन, मैले त्यहाँ बोरा बिछाइसकेको छु र त्यस हुनाले अब यतापट्टिको ढकन पनि खोल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ ढकनमा यसरी बसेको छ। पहिला यो माउरीलाई यसरी। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले ढोद्रामा भएको माउरीलाई बोरामा टकटकाइसकेको छु र मैले ढोद्रा यहाँ ल्याएको छु। र यहाँ देखिराख्नु भएको छ यहाँ माउरीहरू अलिअलि मात्रै छ र त्यहाँ टकटकाएका माउरीहरू उडेर त्यहाँ घारभित्र गइरहेको छ। त्यहाँ देखिराख्नु भएको छ। र त्यहाँ बोरामा भएको माउरीहरू उडेर घारको यतापट्टिबाट भित्र पसिरहेको छ र त्यहाँ देखिराख्नु भएको छ माउरीहरू। र यतापट्टिको पछि सेट गरेको चाकालाई अझै कभर गरेको छैन र माउरी अलिकति त्यहाँ बसे तापनि माउरी सेट गरेर लगभग सकिसकेको छ। र अब चाहिँ यसको बिस्तारै ढक्कन लगाउनु पर्ने हुन्छ। यहाँ माउरीहरू सबै भित्र गइसकेको कारणले अब चाहिँ यो ढक्कन लगाउनु पर्ने हुन्छ।
र दर्शकबिन, त्यहाँ पछाडि देख्न सक्नुहुन्छ माउरी सेट गरेर सकिसकेको छ। र आजको भिडियो यति नै। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।